प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सोमबार आफ्नो 5 महिने उपलब्धि सार्वजनिक गरेको छ। सरकारको काम कारबाही प्रभावकारी नभएको गुनासो आइरहेका बेला मन्त्री परिषद कार्यालयले भने केपी शर्मा ओली नेतृत्वको सरकारले गरेका कामको 74 पृष्ठ लामो प्रतिवेदन नै बनाएको छ। सरकारले आफ्नो उपलब्धिको रूपमा सिन्डिकेटको अन्त्य, सुन तस्करीको कारबाही, सार्वजनिक खर्च मितव्ययिता, विकास निर्माणमा ढिलासुस्ती अन्त्य, औचित्यहीन भ्रमणमा नियन्त्रण लगायतका विषयलाई उपलब्धिका रूपमा उल्लेख गरेको छ। डुबान समस्याको दीर्घकालीन समाधान, जलमार्गको स्थलगत अध्ययन, लक्ष्यभन्दा बढी राजस्व सङ्कलन, विकास खर्चमा वृद्धि लगायतको विषयलाई पनि उपलब्धिको रूपमा उल्लेख गरेको छ। नारायणगढ मुगलिन सडक स्तरोन्नति, सीमा र बर्दिवास रेलमार्गको ट्र्याकको 80% काम सकिएको, मुगलिनमा त्रिशुली नदीमा कार्क ब्रिज अन्तिम चरणमा पुग्नुलाई पनि सरकारले उपलब्धिमा राखेको छ। नागढुङ्गा सुरुङ मार्ग निर्माण हुनुलाई पनि सरकारले उपलब्धिको सूचीमा राखेको छ। त्यस्तै सरकारले 5 महिनाको अवधिमा 90वटा ट्विन विस्थापित गरेको पनि जनाएको छ। भेरी बबई डाइभर्सनको 60 किलोमिटर सुरुङ निर्माण, काठमाडौँ तराई फास्ट ट्र्याकमा 79,000 रुख काटिनु, पेट्रोलियम पदार्थ भण्डारका लागि नुवाकोटको बट्टार, तनहुँको आबु खैरेनी, काभ्रे पलाञ्चोक र ललितपुरमा स्थान छनौटलाई पनि सरकारले आफ्नो उपलब्धिमा राखेको छ।